दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। विशेष गरी पछिल्लो समय देशभरको राजनीतिक उथलपुथल, राष्ट्रिय स्वतन्त्र पार्टीको हाइप, जताततै ठिलो क्रेज, अब को बन्दैछ त प्रधानमन्त्री बालेन या रवि लामिछाने, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारहरूतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओली गलेका छन्। जेनजी आन्दोलनको बेला तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीले जेनजी आन्दोलनको क्रममा आफू र आफू नेतृत्वको सरकारले गोली चलाउने आदेश नदिएको दोहोऱ्याइराखेका छन्। यसैबीच बुधबार सामाजिक सञ्जाल मार्फत लामो प्रतिक्रिया दिँदै उनले सरकारको आदेशमा उक्त दिन गोली नचलेको र सरकारले आदेश पनि नदिएको दावी गरेका छन्। जेनजी आन्दोलनमा 76 जनाको नरसंहार गरेको भन्दै चर्को आलोचना हुन थालेपछि दम्बी ओली गलेका हुन्। यो सँगै उनले लेखेका छन्, संसारको जुनसुकै देशका प्रमुख संवैधानिक अङ्गका कार्यालय रक्षाका लागि सुरक्षाकर्मीले 24 घण्टा हात हतियारसहित कम्ब्याक्ट र पोजिसनमा उभिएको हुन्छ। उनीहरूले सरकारको आदेश होइन कानुनको शपथ लिएका हुन्छन्। त्यस दिन पनि सरकारको आदेशमा गोली चलाइएको होइन, सरकारले आदेश दिएको पनि होइन, ओलीले भने। बरु ओलीले नयाँ बानेश्वरको निषेधित क्षेत्र तोडिएसम्म पनि कुनै गोली नचलेको जिकिर गरेका छन्। उनले भनेका छन्, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, तपाईँहरूको माइती घरको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले कुनै बेला बल प्रयोग गरेको थियो थिएन भन्दै प्रश्न गरेर उनले आफै जवाब दिएका छन्। बानेश्वरको निषेधित क्षेत्रसम्म कुनै गोली चलेको थियो थिएन, उनले भनेका छन्। उनले केही दिनदेखि तत्कालीन प्रधानमन्त्रीको रूपमा आफूले नै गोली चलाउने जस्ता आदेश दिएको भन्दै निराधार हल्ला फैलाइएको भन्दै उनले आफू आफ्नो बचाउ गरेका छन्। प्रिय भाइ बहिनीहरू, उनले अपिल गर्दै भनेका छन्, केही दिन यता एउटा पक्षले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको छ। मानव प्रधानमन्त्रीले आफ्नै नागरिकमाथि गोली चलाउन आदेश दिएको हो भन्ने जस्तो भ्रम छरेको छ। यो कुरा पूर्ण रूपमा निराधार छ। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीले आफै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन र त्यस्तो आदेश मैले कहिले दिएको पनि छैन, आदेश दिन सोच्न पनि सक्दैन। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले यति भनिरहँदा ओलीले यो माहौल बनाएको चाहिँ पक्कै जनताहरूले महसुस गरेको भनेका छन्। त्यस दिनको दुःखद घटनापछि मैले तत्काल पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाएको थिएँ। ज्यान गुमाउन बाध्य भएका 19 जना नानी बाबुहरूप्रति मेरो गहिरो श्रद्धाञ्जली छ। अर्थात् दर्शक महानुभावहरू, चुनावको बेलामा श्रद्धाञ्जली थाप्न दिन बल्ल केपी शर्मा ओली आएका छन्। त्यो पीडा आजसम्म पनि मसँगै छ। सरकारले त्यति बेला घुसपैठको सम्भावना भएकाले माइतीघरमा प्रदर्शन रोक्ने निर्णय लिएको थियो। तर जब युवाहरूले शान्तिपूर्ण सभाको अनुमति मागे, प्रशासनले सहजै अनुमति दियो। म स्वयंले पनि अघिल्लो दिन जेनजी सुझबुझका भएका हाम्रा युवाहरू अनुशासित र सचेत छन् भनेर सार्वजनिक रूपमा नै भनेको थिएँ। त्यसले माइतीघरमा बिहान सुरु भएको जेनजी प्रदर्शन शान्तिपूर्वक आन्दोलन शान्तिपूर्वक चल्यो, न गोली चल्यो न त लाठी प्रहार भयो। ओलीले भने करिब करिब 12 बजेतिर घुसपेट गर्ने तत्त्वले युवाहरूलाई घेरेर निषेधित क्षेत्रतर्फ लगिरहेका दृश्य सबैले देखिरहेका छौँ। आयोजकहरूले बारम्बार घुसपेट भएको जानकारी दिएर युवाहरूलाई घर फर्किन आग्रह पनि गरे। तर योजनाबद्ध रूपमा केही समूहले बालबालिका र स्कुल ड्रेसमा रहेका नानी बाबुलाई अगाडि राखेर सांसद भवनसम्म पुर्याउन खोजे, किनकि उनीहरूलाई थाहा थियो संसद भवन आक्रमण हुन थाले सुरक्षा निकायले कानुन अनुसार बल प्रयोग गर्नै पर्दछ। संसद भवन अगाडि आगो लगाउने प्रयास र विस्फोटक वस्तु प्रयोग भएपछि स्थितिलाई कानुनले आन्दोलन होइन राज्य विरुद्धको हमला मान्छ। संसद भवनभित्र सुरक्षा फौजमाथि प्रत्यक्ष आक्रमण भएपछि गोली चल्यो र त्यसपछि 2 घण्टासम्म भएका घटनाले हामी सबैलाई कहिल्यै नमेटिने घाउ दिएको केपी शर्मा ओलीले बताएका छन्। यदि त्यस दिन सुरक्षाकर्मीले आफ्ना हतियार खसिन दिन भएका भए भनेर उल्टै ओलीले प्रश्न गरे। यदि संसद भवन जलेको भए के त्यो बेला पनि ज्यान जाने थिएन? विस्फोटक सामग्री सहित आएका उनीहरू त्यसै फर्किन्थे, ओलीले भने। ती समूहहरूको उद्देश्य नै अराजकता फैलाएर देशलाई हिंसामा धकेल्ने थियो भन्ने कुरा पछिल्ला घटना।
घटनाहरूले स्पष्ट देखाउँछ। फेरि भदौ 24 गतेको विधिवंशलाई हेर्छु। मेरो राजीनामापछि नै सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत लगायत सबै धरोहर जलाइयो। भाइ बहिनीहरूलाई थाहा छ, संसारको जुनसुकै देशका प्रमुख संवैधानिक अङ्गका कार्यालय रक्षाका लागि सुरक्षाकर्मीले 24 घण्टा हात हतियारसहित कमब्याकको पोजिसनमा उभिएको हुन्छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई अझै पनि पछुतो छैन। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। ड्याङका ड्याङ 19 जना पहिलो दिन बालबच्चाहरू मारेको सरकारलाई आरोप लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका निवर्तमान सांसदको टोली सांसद पुनर्स्थापना सम्बन्धी रिटमा चुनाव अघि फैसलाको माग गर्दै बिहिबार सर्वोच्च अदालत जाने भएको छ। गत 23-24 गते भदौमा भएको जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेका सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत 27 भदौमा प्रतिनिधि सभा विघटन गरेका थिए। सो समयमा आगामी 21 फागुनमा प्रतिनिधि सभाको चुनाव तोकिएको छ। त्यसका विरुद्ध गत 23 मङ्सिरमा नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरेको नेतृत्वमा निवर्तमान सांसदहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। अहिलेसम्म त्यसको सुनाइ नभएपछि डेलिगेसन लिएर बिहिबार सर्वोच्च अदालत जान लागेको घिमिरेले बताए। प्रतिनिधि सभाको चुनाव नजिकिएको छ। अहिलेसम्म अन्तिम सुनाइको टुङ्गो लागेको छैन। हाम्रो पक्ष वा विपक्षमा फैसला भए पनि चुनाव अघि रिटको टुङ्गो लगाउनु पर्छ घिमिरेले भने। भोलि समय लिएर सर्वोच्च जाँदैछ। रिट दायर गरेका सबै निवर्तमान सांसदलाई डेलिगेसनका लागि बोलाइएको र बिहान 11 बजे सर्वोच्च अदालत जाने उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बुधबारदेखि सामाजिक सञ्जाल फेसबुकमा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले अदालत जलाउनुमा 100% बालेनको हात छ भनी अभिव्यक्ति दिएको दाबीसहित चर्चा भइरहेको छ। प्रधान न्यायाधीशले नै यस्तो खुलासा गरेको भन्दै बालेन्द्र शाह बालेनको नाम जोडिएको छ। तर दर्शक महानुभावहरू, फ्याक्ट चेकमा गरेको तथ्य जाँचबाट उक्त दाबी भ्रामक देखिएको छ। प्रधान न्यायाधीश राउतले आफ्नो सम्बोधन कतै पनि बालेनको नाम नलिएको र उनको प्रसङ्गलाई तोडमोड गरी भ्रम फैलाइएको छ। हो दर्शक महानुभावहरू, यति बेला त्यो भ्रम फैलाउने सबैभन्दा अग्रपन्थीमा दर्शक महानुभावहरू नेकपा एमालेका नेता समेत रहेका छन्। नेकपा एमालेका नेता समेत रहेका महेश बस्नेतले यस्तो भ्रम फैलाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। लुसिफरले देश जलाएको दावी समेत गर्दै उनले विभिन्न आरोप लगाएका छन् र उनले अदालतमै दर्शक महानुभावहरू यस्तो गर्न सक्ने प्रतिक्रिया उनले दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङले निर्वाचन आयोगलाई स्पष्टीकरण बुझाएका छन्। प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको छैन भनेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले निर्वाचन आयोगलाई स्पष्टीकरण बुझाएका छन्। निर्वाचन आचार संहिता उल्लङ्घनबारे आयोगले सोधेको स्पष्टीकरणको जवाब हर्क साम्पाङले फर्काएका हुन्। स्पष्टीकरणमा हर्क साम्पाङले आफ्नो पार्टीले चुनावी प्रचार प्रसारमा बालबालिका प्रयोग गरेको भन्ने आरोप कलुकल्पित, भ्रामक र दुःख दिने नियतले गरिएको उजुरी भएको टिप्पणी गरे। श्रम सांस्कृतिक पार्टीले बालबालिकाहरूलाई चुनावी प्रचार प्रसारमा खटाउने निर्णय गरेको छैन। खटाएको निर्देशन दिएको, फकाएर बोलाएको या कुनै प्रलोभन दिएर प्रचार गर्न लगाएको छैन। साम्पाङको स्पष्टीकरणमा यस्तो बताइएको छ। दर्शकवृन्द, यसैबीच यता नागरिकमाथि गोली चलाउनेसँग एउटै मञ्चमा बसेर डिबेट गर्न नैतिकताले नदिने पुकार बमले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार पुकार बमले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग एउटै मञ्चमा बसेर सुशासनको बहस गर्न आफूहरूलाई नैतिकताले नदिने बताएका छन्। बुधबार नागरिक फ्रन्टलाइन कार्यक्रममा बोल्दै बमले आफ्नै नागरिकहरूमाथि गोली चलाउने र देशलाई यो अवस्थामा पुर्याउने नेतृत्वसँग एउटै मञ्चमा उभिनु रासपाका लागि स्तर घट्नु हुने टिप्पणी गरेका छन्। बमले जेनजीको आन्दोलनका क्रममा सरकारले दमन गरेको र गोली चलाएको घटना स्मरण गर्दै पुराना नेताहरूले पहिले माफी माग्नुपर्ने बताए। उनले भने, जसले आफ्नै नागरिकलाई सडकमा ड्याङका ड्याङ गोली हान्यो, जसका कारण 19-20 जना युवाहरूले ज्यान गुमाएका छन्।